सुशासन, भ्रष्टाचार नियन्त्रणको सवालमा केही सकारात्मक पहलहरू गर्न खोजेको देखिन्छ। र भने केही काम गरेर देखाउँ, केही परिणाम निकालेर देखाउँ भन्ने खालको हुटहुटी भएको र त्यो ढङ्गले काम गर्न खोजेको देखिन्छ। र शिक्षा, स्वास्थ्य, निजामती क्षेत्र जस्ता निकायहरूमा, क्षेत्रहरूमा जुन खालको चरम राजनीतिक हस्तक्षेप थियो, त्यो कुरालाई अलिकति सकारात्मक हस्तक्षेप गरेर एउटा खालको चाहिँ लयमा ल्याउन खोजेको देखिन्छ। यी कुराहरू हामीले सकारात्मकमा लिनुपर्छ भने कतिपय कुरामा चाहिँ अलिकति हामीलाई चित्त नबुझ्ने खालका तरिकाका कामहरू पनि भएका हामीले पाउँछौँ। जस्तो यो लोकतान्त्रिक मूल्य मान्यताहरूमा चाहिँ कतिपय कुरामा चाहिँ त्यसका पालनामा कमी भएको जस्तो हामी देख्छौँ।
सरकारले अलिकति पछिसम्मको कुरालाई विचार नपुर्याइकन अलि हतारमा निर्णय गरेको हो कि जस्तो लाग्छ। सरकारलाई अब के सुझाव छ भने अब पनि कुनै पनि कामहरू गर्दाखेरि चाहिँ परिणामलाई हेरेर यसको परिणाम सकारात्मक अथवा नकारात्मक के आउँछ, जनताहरूको गुनासो कम आउने गरी जनताहरूको गुनासो चाहिँ नआओस् भन्ने किसिमले सरकारले चाहिँ यस्ता कामहरू चाहिँ पछिसम्म दीर्घकालीन रूपमा चाहिँ राम्रो हुने गरी गर्दै जाँदाखेरि सजिलो हुन्छ।
जेएनजी स्पिरिट अनुसारले निर्माण भएको सरकारले त्यो जेएनजीको स्पिरिटलाई लिएर अगाडि बढेको छ छैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। जस्तै जेएनजी, किनभने यो त विशेष परिस्थितिमा निर्माण गरेको सरकार हो, किनभने हिजो पनि जननिर्वाचित सरकारै अपदस्थ भएर आज यो अवस्थामा आइपुगेको छ। अनि सरकारले त्यो जेएनजीको जुन भावना अनुकूल चाहिँ के के गर्यो अथवा त्यसको लागि पृष्ठभूमिहरू तयार गर्यो कि गरेन भन्ने कुरा चाहिँ त्यो आधारमा विश्लेषण गर्नुपर्छ, त्यो आधारमा त्यस सरकारको चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
विभिन्न प्रकारका सरकारी कार्यालयहरूमा हामीले यदि कुनै काम गराउनु छ भने त्यहाँ गएर विभिन्न टाइम स्पेन्ड गर्नुपर्ने थियो, तर आजकल हामी त्यो अहिले हेर्न सक्दैनौँ, किनभने अहिले हाम्रो काम एकदम निरन्तर रूपमा र छिटो र छरितो रूपमा भइरहेछन्।
त्यो आशा पनि छ जनताहरूमा पनि अलिकति केही पहिलाभन्दा अलिकति केही परिवर्तन जस्तो पनि छ।
बिचौलियाको अन्त्यका लागि चाहिँ जुन गरेका कार्यहरू चाहिँ स्वागतयोग्य देखिन्छ।
जुन काम चाहिँ अहिले गर्नुभएको छ यो चाहिँ एकदम राम्रो गर्नुभएको छ, स्वागतयोग्य छ र पोलिसीका कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ राम्रो गरेर यो शुभ सङ्केत हो, एकदम खुसी लागेको छ।
100 दिनमा हामीले फाइनल्ली जजमेन्ट गरि नै हाल्नुपर्छ भन्न पनि हामी सक्दैनौँ, किनभने 100 दिन भनेको नयाँ एउटा गभर्मेन्ट बडीमा नयाँ सरकार प्रमुखका र भर्खरै युवाहरू पनि त्यो ठाउँमा धेरै पुगेका छन्। उहाँहरूलाई यो देशको संरचना, देशका नीति निर्माणका कुराहरू गर्न अझै हामीले केही समय कुरेर हेर्नुपर्छ।
अहिलेको सरकारले जुन गरिरहेको छ, जुन एकदमै सेवाग्राहीहरूलाई अप्ठ्यारो हुन्थ्यो, कर्मचारीहरू एकदम समयमा आउने होइन, र हामीले सेवाहरू चाहिँ एकदम छिटो र छरितो पाएका छौँ, त्यसमा एकदमै राम्रो छ भने अब सरकारले अलिकति जुन कागजमा मात्र कार्यान्वयन नगरेर जुन नीतिहरू बनाउनु भएको छ त्यो चाहिँ भइरहेको छैन नि त।
जति हुनुपर्ने त्यति नभए तापनि जे होस् राम्रो गतिमा गइरहेको छ। सरकारले जुन अब भने जस्तैमा सुकुम्बासीलाई होइन जग्गा दिन हिजोदेखि लाल पूर्जा दिन सुरु गर्यो, घरमै नागरिकताहरू उपलब्ध गराइरहेको छ। यी यावत जुन हेर्ने हो भनेपछि नयाँ कामहरू भइरहेको छ जस्तो लाग्छ मलाई।
अब धेरै जसो सुन्नमा आएको छ, यो गर्यो त्यो गर्यो भनेर धेरैजना उत्साहित पनि छन्, धेरै ठाउँमा चाहिँ असन्तुष्टि पनि पैदा भएका छन्। तथापि अब समग्रमा भन्नुपर्दा सरकारले गरेका कामहरू व्यवहारमा लागू नहुन्जेलसम्म हामीले यत्तिकै भन्न सक्ने अवस्था छैन।